यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा उठाउनु भएको छ। म अहिले वास्तवमा कतिपय कुराहरू अब सबैलाई थाहा हुन्छ भन्ने पनि होइन, तपाईँहरूलाई कतिपय कुराहरूको बारेमा ज्ञान पनि नहुन सक्छ। त्यसैले तनहुँमा के भइराखेको छ र किन यो परिस्थिति सिर्जना भयो भन्ने बारेमा एकचोटि यो क्षेत्रको 42 वडाहरूमा गएर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई यथार्थ कुरा भनौँ र अझै केही उपाय भएदेखि गरौँ भन्ने मनसायले त्यही सन्दर्भमा आज यो बन्दीपुर गाउँपालिकाको डुम्रे बजारमा तपाईहरुसित भेटघाट गर्ने मैले कार्यक्रम राखेको हुँ। आइदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो तपाईहरु पनि एउटा कुरा के भ्रममा पर्नुहुन्न भने हामीले बोल्दाखेरि अब तपाईहरुको चाहना नेपाली काङ्ग्रेस बलियो होस् भन्ने हो, तर बलियो कसरी हुन्छ भन्ने कुरा पनि अलिकति यथार्थपरक कुरा राख्नु भएन भनेदेखि समस्याको निकास निक्लिन सक्दैन। अब मैले एउटा कुरा के हो भने जुन बेला अब तपाईहरुको धेरै अब भर्खरको नयाँ युवकहरू हुनुहुन्छ, तपाईहरुभन्दा अघिल्लो पुस्तादेखि प्रेम कुमारजी, नरबहादुरजी, गणेश बहादुरजी, भक्त कुमारजी, भक्तलालजीहरूको जेनेरेसनमा देखि नेपाली काङ्ग्रेसको सङ्गठन गर्दै म तनहुँमा यहाँ रहेको हो र यो तनहुँ जिल्लाको नेपाली काङ्ग्रेसको गठन पनि मैले गरेको। सुरुमा जम्मा 10 जना मान्छेहरू लिएर तनहुँमा नेपाली काङ्ग्रेसको गठन भयो। गोवर्धनजी अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ र एउटा वास्तवमा धेरै ठुलो मेहनतले त्यो 10 जनाको काङ्ग्रेस आज तनहुँ जिल्ला नेपाली काङ्ग्रेसको किल्ला भन्ने अवस्थामा पुगेको हो। त्यसको लागि अब धेरै मेहनत गर्नु पर्यो होला, धेरै दुःख सहनु पर्यो होला, तपाईहरुले पनि धेरै परिश्रम गर्नुभयो, तर त्यो परिस्थिति किन बिगारियो र बिग्रियो? अब तपाईहरु भन्नुहुन्छ मिल्न पर्छ, त्यो राम्रो कुरा हो, तर म त अहिले नेपाली कङ्ग्रेसमा छैन, नेपाली काङ्ग्रेसको साधारण सदस्य पनि छैन। म मात्र होइन, अब बालकुमारीजी पनि हुनुहुन्न, साधारण सदस्य पनि हुनुहुन्न। अब स्थिति कस्तो छ भनेदेखि तनहुँको 2200 मान्छेहरूले क्रियाशील सदस्यबाट राजीनामा दिए। उहाँहरूले त्यसलाई पनि गए जाउन्, अब हाम्रो एकलौटी भयो भन्नुहुन्छ। र लगभग 10,000 मान्छेले क्रियाशील सदस्य लिएका छैनन् अहिले तनहुँमा। मेरो गाउँ खाल्टे तपाईँहरूलाई थाहा छँदैछ, खाल्टे, उल्यार, ढुङ्गानाफाट, मान्छोका त्यो एरिया जम्मा 2 जनाले लिएका छन् क्रियाशील सदस्य। 10-10 हजार मान्छे क्रियाशील नभएपछि काङ्ग्रेसले जित्छ? त्यसकारण यो प्रश्न अहिले ममा मात्रै सीमित रहेको छैन, यो जिल्लाको समग्र काङ्ग्रेसलाई अब मैले पनि त्यो 10,000 मान्छेलाई छोडेर शहीद पत्नी बालकुमारी लोहनीजी अहिले काङ्ग्रेस हुनुहुन्न, उहाँलाई दिएको छैन क्रियाशील सदस्य। अब फेरि क्रियाशील सदस्य 5 वर्षमा एकपटक हुन्छ। अब हाम्रो 5 वर्ष त क्रियाशील सदस्य बन्ने पनि सम्भावना हुँदैन। त्यो मात्र होइन, अब बन्ने हामी नयाँ हो, मभन्दा तपाईँहरू सबै सिनियर हुनुहुन्छ, किनभने तपाईँहरूको नवीकरण गर्नुभएको छ, मैले नयाँ लिनुपर्छ। त्यसो भएर हाइपोथेटिकल कुरा, यो जटिल अवस्थामा नेपाली काङ्ग्रेस तनहुँ गयो। अब उहाँहरूको कुरा हेरौँ, शङ्कर भण्डारीजी, रामचन्द्रजी, अब उहाँ आफूलाई पार्टी सभापतिको कुरा गर्नुभएको छ। शङ्कर भण्डारीजीले पनि यहाँ के भने सत्य कुरा नभनिदिने, तनहुँमा आएर के भने होइन म त चाहिँ गोविन्दराज जोशीको पक्षमा छु, पार्टीमा मेरो कुरै सुन्दैन भन्ने।
पार्टीले कुरै नसुन्ने केन्द्रीय सदस्य जस्तो हो भने त किन हुने केन्द्रीय सदस्य? कहीँ त सुनेन। अहिले मैले एक ठाउँ सुने शङ्करले भनेको मेरो त चाहिँ पत्रिकाले पनि छाप्दैन भन्यो। पत्रिकाले नछाप्ने भने फेसबुकमा त लेख्न पाइन्छ नि, आफ्नै फेसबुक खोलेर शङ्कर भण्डारीले चाहिँ यस्तो बोल्यो भनेर लेख्न मिल्छ मिल्दैन? मतलब यत्रो मान्छे पार्टीको जिम्मेवार तहमा गएका मान्छेहरूले अझै पनि कार्यकर्तालाई ढाँट्ने काम गरिराखेका छन्। मैले भने ल रामचन्द्र पौडेलले मानेन रे, शङ्कर भण्डारीले यहाँ केन्द्रीय सदस्यहरू गोविन्द भट्टराई, प्रदीप पौडेल, ध्रुव वाग्ले, अरू जिल्लाका सिनियर नेतालाई दमौलीमा मिटिङ बोलाएर यस्तो गर्न पर्यो भन्न मिल्छ कि मिल्दैन? किन नगरे होला? थाहा नपाएर त होइन। यहाँ डुम्रेमा आयो एउटा कुरा भनिदियो, गर्न चाहिँ के छ भने उहाँहरू सबैलाई गोविन्दराज जोशीलाई हटाउन पाइयो भने हामी रजगज गर्छौँ भन्ने छ। हेर्नुहोस्, त्यसैले उहाँहरूले ल तपाईँहरूले कहिले सुन्नु भएको छ शङ्कर भण्डारीले, गोविन्द भट्टराईले, ध्रुव वाग्लेले पार्टीका आयोगको मिटिङमा चाहिँ गोविन्दराज जोशीको यो समस्या समाधान हुनुपर्छ भनेर बोलेको? कुनै पत्रिकामा एउटा खाते चाहिँ डुम्रे खबर .com भन्नेमा दिया भए नि त हुन्थ्यो नि। एउटा डुम्रे खबर .com भन्ने एउटा पत्रिका लेखेर त्यहाँ छापिदिया भए नि त हुन्थ्यो नि। कहिले सुन्नुभएको छ बोलेको? छैन। त्यो किनभने उहाँहरू बोल्नुहुन्न, उहाँहरूको भित्रभित्र सबैको कुरा मिलेको छ। तर उहाँहरूले पनि एउटा कुरा बुझ्नुपर्छ। यो म एउटा कुरा भन्छु आज तपाईँहरूलाई, त्यो भनिदिनु होला। यो क्षेत्रको शङ्कर भण्डारी केन्द्रीय सदस्य भएको मान्छेको भानु नगरपालिकामा उहाँले आफ्नो उम्मेदवारलाई नगर प्रमुख त बनाउन सक्नु भएन। किन? के कारण होला? यो दुईटै क र ख प्रदेशमा शङ्कर भण्डारीको उम्मेदवारले त जितेन, किन जितेन होला? यहाँको प्रदेशमा उहाँको उम्मेदवारले त चुनाव जितेन, किन जितेन होला? फेरि अब यो यतातिर उहाँको उम्मेदवारले चुनाव नजितेपछि त रामचन्द्र पौडेल बलियो भयो भनेको जिल्ला सभापतिमा उहाँको उम्मेदवारले हार्यो, फेरि के भयो होला? यसले के जाँच्छ भने तनहुँ काङ्ग्रेसमा उहाँहरूको लोकप्रियता कति रहेछ। रामचन्द्र पौडेलले आफ्नो सभापति जिल्लामा जिताउन सकेन, यो त सत्य कुरा हो। शङ्कर भण्डारी बलियो भने नगरपालिका गाउँपालिका जम्मै हार्यो। अब त्यो सामान्यतया र शङ्करको साँच्चै भन्ने हो भने बन्दीपुरमा कर्ण खत्री बाहेक तनहुँमा एउटा पनि जिते छैन गाउँपालिका। जित्न भन्न त जे भनिदियो नि भयो नि त। अमेरिकाको राष्ट्रपति जोन बाइडनलाई चाहिँ मेरो समर्थन थियो, मैले जिताएकोमा त गफ लाउन मिल्दैन, मैले भने नि मिल्छ नि मिल्न त। तर उहाँहरूको हालत कार्यकर्ताको बिचमा यस्तो भएको छ, दुवै थरीको। रामचन्द्र पौडेलले मलाई हटाइसकेपछि आफ्नो जिल्लामा त्यत्रो उहाँको दाहिने हात देब्रे हात मुटु सबै भनेको वैकुण्ठ नेपाने हो, सक्नु भएन चुनाव जित्न, हार्नुभयो उहाँले। त्यसको असर के पर्यो होला त्यो केन्द्रीय राजनीतिमा? तर यति हुँदा हुँदै पनि उहाँहरू कोही प्रयत्न गर्नुहुन्न र न शङ्कर भण्डारी हरू गर्छन् न रामचन्द्रजी गर्नुहुन्छ। र उहाँहरूको दुईटा उद्देश्य हो, एउटा मलाई यो अधिवेशनमा भाग लिन नदिने, यो अधिवेशन त अब सिद्धियो, सम्भव छैन। किनभने उहाँहरूलाई के डर भने कथम कदाचित उहाँ हारेर म कुनै पदमा लडेँ भने मैले जितेँ भने त फेरि राम्रो हुने भएन, चुनावै भाग लिन नदिए सिद्धिहाल्यो। र अर्को उद्देश्य भनेको आउने प्रतिनिधि सभाको निर्वाचनमा मलाई चुनाव लड्न नदिने, टिकट नदिने। अब बाहिर तपाईँहरूसँग के भन्नुहुन्छ मलाई थाहा छैन। यसमा शङ्कर भण्डारी, रामचन्द्र पौडेल सबैको मेल छ, उहाँहरू मिल्नु भएको छ, त्यसमा नमिले होइन। उहाँहरूको काठमाडौँमा सामाखोसीको एउटा होटलमा यो सबै रामचन्द्र पौडेल, शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप सबैको मिटिङ बसेर तपाईँहरूलाई म व्यवस्था गर्छु, गोविन्दराज जोशीको बारेमा नबोल्नु होला भन्ने सहमति भएको छ। त अब यहाँ चाहिँ उहाँहरू के भन्नुहुन्छ तपाईँहरूसित भन्दा होइन मैले त होइन अर्कोले हेर्नु। कति एउटा नाटक गरियो। यहाँ के उद्देश्य थियो भने नाटक गरियो के भने चोकमा गए सबै मान्छेहरू चोकमा गएर त्यहाँबाट गोविन्दराज जोशीको कारवाही फिर्ता हुनुपर्छ भन्ने निवेदन लेखाए। तपाईँले सुन्नुभयो होला। जिल्ला कार्य समितिले पनि निर्णय गरेर पठाएर भने हल्ला गरियो। खोइ त त्यो गयो कि गएन? जिल्ला कार्य समितिले यदि निर्णय गरे हो भने त केन्द्रमा गएर भन्न पर्दैन हाम्रो निर्णय के भयो भनेर, त्यो पनि भएन। भन्दाखेरि अब हेर्नुहोस्, एउटा कुरा के हो भने तपाईँहरूले भनेको कुरा सदाशयता एकदम राम्रो कुरा हो, तर अब उहाँहरू एकलौटी गर्दै हिँड्नु भएको छ। म लगायतका 10,000 मान्छेहरूले काङ्ग्रेसको क्रियाशील सदस्य पाएको छैनन्। अब मैले कता सक्रियता लिने? म पार्टीको केन्द्रीय कार्यालयमा गएँ, तपाईँले भने जस्तै अब त्यो मिलाउनु पर्यो भनेर भनेदेखि तपाईँ को अरे, कुन पार्टीको अरे, के काम थियो आउनुभयो भन्यो भने के गर्ने? मैले मान्छेको त के हुन्छ भने राजनीतिमा सबै कुराहरू हुन्छ। म केन्द्रीय कार्यालयमा गएँ, तपाईँ त हामी चिन्दैनौँ, त तपाईँ हाम्रो पार्टीमा भयो जस्तो लागेन, कुन पार्टीमा हुनुहुन्छ, किन आउनुभएको भन्यो भने के गर्ने? म दमौलीमै हुन त दमौलीको केन्द्रीय कार्यालयले मैले बनाएको, तनहुँको जिल्ला कार्यालय त्यो बेला पैसा हालेर पार्टी अफिस मैले किनेको, डुम्रेको मैले बनाएको। तर अब यही पार्टी कार्यालयमा पनि म जाँदाखेरि किन आएको भन्यो भनेदेखि त कसैले भनिन सक्छ नि, त्यो अवस्था छ। त्यसैले उहाँहरू कहीँ प्रयास यत्रो अब चुनाव हुँदैछ, कसैले बोलेको सुन्नु भएको छैन। अब तपाईँले मलाई भनेर के हुन्छ? म त मलाई मर्का पर्यो त्यसमा तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न आएको। मैले जसले यो जिल्लामा नेपाली काङ्ग्रेसको सङ्गठन गर्यो, सुरु गर्यो, आज जो मान्छेले तनहुँमा आज हेर्नुहोस्, मैले हुन त उहाँहरूलाई अलिकति कम्प्लेक्स भयो होला, जुन बेला म मन्त्री थिएँ त्यो बेला देश मैले चलाएको थिएँ। को थियो होला प्रधानमन्त्री? म कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा, गिरिजाप्रसाद कोइराला हुँदा, शेरबहादुर हुँदा हामी देश चलाउँथ्यौँ। म सहमहामन्त्री हुँदा शेरबहादुरजी, रामचन्द्रजी केन्द्रीय सदस्य हुनुहुन्थ्यो, पार्टी मैले चलाउँथेँ। त्यो ईर्ष्या उहाँहरूलाई छ। तपाईँले कुरा बुझ्नु पर्यो। उहाँहरू त्यस कारणले मानकाजीले भनेको कुरा ठिक हो, तर मानकाजीले कारवाही गर्ने कुरा पनि ठिक हो, किनभने उहाँहरूको इच्छाको विरुद्ध उहाँले बोल्दाखेरि त उहाँहरूलाई चित्त दुख्छ। तपाईँहरूले ल मैले मानकाजीले त भन्नुभयो रहेछ नि त्यो मिलौँ भनेर भन्दाखेरि राम्रो कुरा गर्नुभयो भन्नुको सट्टा त्यसमा थपघट हुन्थ्यो होला, तँलाई कारवाही गर्छु भनेपछि अब के रहेछ त एटिच्युड, यो तपाईँहरूले बुझ्नु पर्यो। मलाई त के, म त अहिले केही पनि छैन, म 18 वर्ष भयो तनहुँमा कुनै जिम्मेवारीमा छैन, उहाँहरू नै हुनुहुन्छ। किन जनताले भोट, तपाईँले किन भोट हाल्नु भएन गएको पटक? मैले भने त होइन, मैले तपाईँहरूलाई आएर नेपाली काङ्ग्रेसलाई भोट नहाल्नुहोस् त भनेको थिइनँ। म त काठमाडौँ गएर बसेको थिएँ, भोट हाल्न आएँ, भोट हालेर फेरि फर्केँ। अब उहाँले के गर्नुभयो भन्दाखेरि चुनाव त हार्यो नि, एउटा कुरा के हो भने ल तनहुँमा त मैले हराएँ अरे, लमजुङमा कसले हरायो, मनाङमा कसले हरायो, गोर्खामा कसले हरायो, स्याङ्जामा कसले हरायो, कास्कीमा कहीँ पनि चुनाव त जितेन नि, जम्मा 23 सिट जिते। अब यसको कारण पत्ता लगाउनुभन्दा गोविन्दराज जोशीले हरायो भनेपछि इज्जत बढ्छ। शेरबहादुरजीले बाल बाल एक सुदूरपश्चिममा त्यही एउटा सिट जित्यो डडेलधुरा, अन्त कहीँ पनि जितेन। किनभने हाम्रो नीतिमा गलत थियो, नीति गलत थियो, त्यसले गर्दा जनताले पत्याएनन्। जम्मा 23 सिट जित्यो काङ्ग्रेसले। तर एउटा कुरा सत्य के हो भने 56 सालको चुनावमा म यहाँबाट लडेको थिएँ, गिरिजाबाबुले 114 सिट ल्याउनु पर्यो भन्नुभयो, 114 सिट आयो त। चुनाव भनेको हिसाब किताब पनि गर्न जान्नुपर्छ, त्यसै थापिएर त जितिँदैन नि। कसरी आयो होला 114मा 114?
त्यो संजोग मात्रै त होइन होला नि त। त्यसकारण तर उहाँसँग क्षमता छैन, रहर गर्नुभएको छ, अर्कालाई ईर्ष्या गर्नुहुन्छ, अनि मैले के गर्ने? त्यसकारण एउटा कुरा के भ्रममा नपर्नुहोस् भने अहिले मानकाजीले भनेको कुरा सत्य हो। उहाँहरू कुनै पनि के उपायले हुन्छ मलाई समाप्त गर्ने त्यो बाटोमा जानुभएको छ, त्यसमा केही फरक छैन। हेर्नुहोस्, रामचन्द्र पौडेल, शङ्कर भण्डारी एउटै हुन् दुवैजना। उहाँहरूको यो तपाईँहरूसँग भन्दा के भन्नुहुन्छ मलाई थाहा छैन। उहाँहरू कोही शङ्कर भण्डारीले प्रयास गरेर देख्नु भएको छ? गोविन्द भट्टराई केन्द्रीय सदस्य, गोविन्द भट्टराईले यो सबैजनालाई बोलाएर एक कप चिया खुवाएर, बरु चिया खाने पैसा छैन भने मैले दिन्थेँ, तपाईँहरू पनि दिनुहुन्थ्यो होला। बोलाएर चाहिँ यो तनहुँको समस्या समाधान गरे पर्यो भन्न मिल्छ कि मिल्दैन? पर्थ्यो कि पर्दैन थियो? आज म गाउँ समितिबाट आउनुपर्छ। उहाँहरूलाई विश्वास नभएर तपाईँहरूलाई कति तपाईँहरू व्यस्त हुनुहुन्छ। यो पार्टीको अधिवेशनभन्दा अगाडि हेटौँडामा सबै जिल्लाका सभापतिहरूको बैठक बस्यो। सबै जिल्लाको सभापतिहरूले के निर्णय गरे भने केन्द्रीय सदस्य पनि चुनाव लडेर आउनुपर्छ भन्ने निर्णय गरे। उहाँ डराउनु भयो सबै, के हो के हो, भोट हाल्छ कि हाल्दैन भनेर। अनि केन्द्रीय सदस्य चाहिँ अटोमेटिकली महाधिवेशन महासमितिको सदस्य हुने विधान बनाउनु भयो। अब त्यो मनपरी गर्न चाहिँ हुने, अनि तनहुँको 5-5 जना केन्द्रीय सदस्यले गोविन्दराज जोशीको कुरा छोड्नुहोस् त, ल मलाई हटाउने बालकुमारीलाई या अर्कोलाई के चाहिँ यो समस्या समाधान गर्नको लागि चाहिँ तपाईँको एउटा छलफल गर्न सकिँदैन? गर्नुहुन्न। त्यसकारण उहाँहरू चाहनुहुन्न र उहाँहरूलाई के छ भने मलाई समाप्त पारिदियो भने तनहुँको काङ्ग्रेस सबैले एक ढिक्का उहाँहरूलाई भोट हाल्छ भन्ने छ, त्यो बाटोमा लाग्नु भएको छ। तर मैले अहिले भनेको कुरा के हो भने आफ्नो गाउँमा, आफ्नो नगरमा, आफ्नो प्रदेशमा काङ्ग्रेस पार्टीले रिजेक्ट गरेछ शङ्कर भण्डारीलाई अहिले। हो कि होइन राजनीतिक कुरा? मैले आज यो यत्रो ठुलो भनेको थिएन, किन हारे बिचरा? यहाँ को लडाएको थियो खबर राजेशीको होइन, उसको बिचरा के दोष छ? तर जिताउनु पर्छ कि पर्दैन शङ्कर भण्डारी? उम्मेदवार बनाएर छोडिदिने, ऊ अनपपुलर भएर त हारे होइन होला नि त। उहाँ किन त्यो गाउँमा बस्ने काजीमानले जित्यो भन्नुहोस् त? कुलुङमा बस्ने कसले चिनेको थियो उसलाई? त्यो उसले हारेको होइन, शङ्कर भण्डारीलाई यहाँको कार्यकर्ताले रिजेक्ट गरे। भानु नगरपालिकामा हार्यो कि हारेन? क र ख दुइटैमा हार्यो कि हारेन? क्षेत्रमा चाहिँ श्याम मगरातीले जित्यो, विश्व वास्तोलाले हार्यो कि हारेन? यो क्षेत्रका मान्छेले शङ्कर भण्डारीलाई रिजेक्ट गरे। यो कुरा बुझ्नु पर्यो। हारेको तपाईँले पनि होइन, अरू कसैले होइन। त्यसो भए रामचन्द्र पौडेल पपुलर छ त भन्दाखेरि जिल्लामा रामचन्द्र पौडेलको सभापति हार्यो। तनहुँ जिल्लामा रामचन्द्र पौडेलको मान्छे, त्यो पनि वैकुण्ठ न्यौपाने भनेको छोरो बुहारी सबै जे जम्मै मुटु जे भने नि त्यही हो। तपाईँलाई थाहा छैन वैकुण्ठ न्यौपाने भने रामचन्द्र पौडेल हो, रामचन्द्र पौडेल भने वैकुण्ठ न्यौपाने हो। उसलाई जिताउन सकेन। किन? किन कार्यकर्ताले रामचन्द्र पौडेललाई रिजेक्ट गरे? दुवैजनालाई रिजेक्ट गरेका छन्, शङ्कर भण्डारीलाई पनि रामचन्द्र पौडेल। यो उहाँले बुझ्नुपर्छ। अहिले रामचन्द्र पौडेलको उम्मेदवारलाई भोट नहाल्ने काङ्ग्रेसले, अहिले शङ्कर भण्डारीको उम्मेदवारलाई भोट नहाल्ने काङ्ग्रेसले भोलि चुनावमा सहयोग गर्छ रामचन्द्र पौडेल शङ्कर भण्डारीलाई? उहाँहरू बुझ्नुहुन्न यो कुरा। अनि त्यसै आएर चाहिँ कान्छा भएर ढाप्ला चुनाव जितिन्छ? चुनाव जितिँदैन। यसको लागि जनताको मन जित्न पर्छ, कार्यकर्ताको मन जित्न पर्छ। यो गलत बाटोमा उहाँहरू हिँड्नु भएको छ। अब जटिल परिस्थिति कति भएको छ भने अब पार्टीको अधिवेशन सिद्धियो, अब मेरो कारवाही फिर्ता गरेर के हुन्छ? म त काङ्ग्रेस त हुन्न।
मेरो क्रियाशील सदस्य पनि छैन, साधारण सदस्य पनि छैन। तपाईँहरूले धेरै भन्नुभयो भने अब चाहिँ पार्टीले फुक्क गरिदिन सक्छ क्या, फुक्क भयो भन्थ्यो। अब फुक्क भएर के गर्ने त, अब केही पनि छैन। त्यसैले यसको हेर्नुहोस्, उहाँहरूलाई चाहिँदा अहिले भनिहाल्नुभयो, सूर्यबहादुर थापाको छोरालाई ल्याएर एकैचोटि सहमहामन्त्री बनाउनु भयो, विजय गच्छेदारलाई ल्याएर एकैचोटि उपसभापति बनाउनु भयो, नरेन्द्र कुमार चौधरी पनि गण्डकी अञ्चलाधीश 46 सालमा हामी जेल जाँदाखेरि उसलाई ल्याएर काङ्ग्रेसको केन्द्रीय सदस्य बनाउनु भयो। गोविन्दराज जोशीलाई चाहिँ, बालकुमारी लोहनीलाई चाहिँ, हरिशरणलाई चाहिँ काङ्ग्रेसको साधारण सदस्य पनि दिनुहुन्न अरे,
हटाइदिनु भयो।
हटाइदिनु भयो। अब तपाईँहरू यो सबै कुरा नभनिकन अनि मिल्नु मिल्नु भन्नुहुन्छ, अनि उनीहरू भन्छन् होइन हामी त मिल्ने खाऊँ भनेर भन्दैलान्। त्यसो भएर तपाईँहरूले पनि यसलाई म आज किन आएको भने डुम्रेका तपाईँहरू संवेदनशील साथीहरू हुनुहुन्छ। यो तनहुँ तपाईँ डुम्रे भने पनि बन्दीपुरको नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान छ। तपाईँहरूको अघिल्लो पुस्ताले काङ्ग्रेस बचाएर राखेको हो। त्यसैले तपाईँहरूले पनि यसको राजनीतिक समस्या समाधान गर्नु पर्यो भन्नु पर्यो। मेरो कारवाही फुक्क गरेर के हुनेवाला छैन, के हुँदैन, के हुन्छ, फुक्क भयो भनिदिन्छन्। अहिले कारवाही भयो भनिदिएछन्, केन्द्रीय समितिले निर्णय पनि गरेको छैन, मलाई सूचना पनि छैन, कारवाही भएको मलाई खबर दिनुपर्छ कि पर्दैन? अथवा कति बेइमानी भएको छ भने जिल्ला भइगयो, तनहुँ जिल्ला कार्य समितिले मेरो क्रियाशील सदस्यको फारम भरेर केन्द्रमा पठाइदिया भए नदिए केन्द्रले दिँदैन थियो। कति जालझेल छ भने अहिले मलाई एक दुईजना केन्द्रीय नेतासँग कुरा गर्दाखेरि होइन तपाईँको त गाउँपालिका वडाबाट नि रहन्छ सिफारिस आएको, क्षेत्रबाट नि आरहन्छ, जिल्लाबाट नि आरहन्छ, अनि यहाँ कसरी हुन्छ त भन्छ। हुन त हो, मेरो वडाले नि गरे छैन, क्षेत्रले नि गरेन, जिल्लाले पनि गरेन, किनभने उहाँहरू नगर भन्नुभयो। यो जम्मै जालझेल गर्नुभएको छ। नभए के बिग्रिन्थ्यो? वडाले एउटा फारममा पठाइदिने, क्षेत्रले सिफारिस गर्ने, तपाईँले जिल्लाले सिफारिस गरेर पठाइदिया भए केन्द्रले नगर्यो भने त दोष त केन्द्रलाई हुन्थ्यो नि त। यो सबै टेलिफोनको भरले उहाँहरूले केही पनि गर्नुहुन्न। र सबैको उद्देश्य के हो भने मलाई कसरी हुन्छ समाप्त पारौँ भन्ने। अब मैले के गर्ने, कताले भूमिका निभाउने? म त कहीँ पनि केही जिम्मेवारीमा मतलब साधारण सदस्य पनि नभएको मान्छेले काङ्ग्रेस मिलाउँ भन्न त मिल्दैन। हामी त मिलेखाम नि, काङ्ग्रेस जति भन्छ मिल्न नि मिलेखान्। शङ्कर भण्डारी, गोविन्द भट्टराई, प्रदीप पौडेल, रामचन्द्र पौडेल त मिलेकै छन् नि त। काङ्ग्रेसले त एक भएको छन् अहिले। अहिले भएको काङ्ग्रेस तनहुँमा एक भएको छ। समस्या नभएका 10,000 मान्छेको हो। काङ्ग्रेसमा समस्या छैन अहिले। तनहुँको सबै काङ्ग्रेस अहिले एकजुट भएको छ। चुनाव हारे होलान्, जिते होलान्, तर काङ्ग्रेस नभएका मान्छेहरूको समस्या हो। त्यो समस्याको समाधान गर्न उहाँहरू चाहनुहुन्न। समस्याको समाधान गर्ने हो त कसरी गर्ने भन्ने कुरा त उहाँहरूले भन्नु पर्यो नि, हामी त केही पनि छैन अहिले। त यो परिस्थितिमा आज म अहिले 25-26 वडा हिँड्दा मलाई अचम्म के लाग्यो भने 18 वर्ष भयो म कुनै जिम्मेवारीमा छैन, पार्टीमा पनि छैन, सरकारमा पनि छैन, तर आज किन मान्छेहरू असन्तुष्ट भए? 26 वडामा कहीँ पनि मान्छे सन्तुष्ट भएको मैले पाइनँ। म 42 वडा अझै हिँड्नु छ। र यो प्रयास गर्दै जाँदा पनि उहाँहरूले केही गर्नु भएन। अर्को मङ्सिरमा चुनाव हुन्छ, अब यो वैशाखमा स्थानीय निकायको निर्वाचन हुन्छ। गएको पटक मेरो घर रूपाकोट नगर के अरे भानु नगरपालिकाको 11 नम्बर वडामा पर्छ। 11 नम्बर वडाको गाउँसभाको नगरसभाको सदस्यको टिकट दिन पनि मसँग सोध्नु भएन। मसँग ल वडा मेयर त सोध्नु भएन, वडा अध्यक्षको नि सोध्नु भएन, वडा सदस्य नि नसोध्ने त किन सोध्ने भन्छ त। अब हो किन सोध्ने, अब त झन् सोध्नै परेन। वैशाखका चुनाव हुन्छ, तपाईँले जेसुकै भने पनि अब चुनाव भर्खर नयाँ कार्य समिति बन्छ, के हुन्छ वैशाख आइहाल्छ। अब मैले त हदै गर्ने भनेको भोट नहालेर बस्ने हो। भोट हाल्ने त अधिकार हुँदै हुँदैन हामीलाई। काङ्ग्रेस छैन, काङ्ग्रेसको उम्मेदवारलाई कसरी हाल्ने, अन्त भोट हाल्न जाने पनि कुरा भएन। अब हामीहरू सबै घरमा सुत्नुपर्ने अवस्था भएको छ। बालकुमारजीले कसलाई भोट हाल्ने? काङ्ग्रेसको उम्मेदवारलाई हालौँ, उहाँ काङ्ग्रेस होइन। एमाले माओवादीलाई हालौँ, उहाँको हात जाँदैन। के गर्ने? यो बुझ्न पर्यो तपाईँहरूले। यो परिस्थिति, यो अवस्था आज 10,000 मान्छेहरूको छ तनहुँमा, एकजनाको दुईजनाको होइन। उहाँ ढुक्क हुनुहुन्छ। जसलाई जसलाई ल्याएर पनि उहाँले त्यसै कारणले यो देशभरि मलाई क्रियाशील नदिएपछि कृष्णप्रसाद भट्टराईको भतिजा विनोद भट्टराई हुनुहुन्छ, उहाँले अहिले नवीकरण गर्नु भएन। तनहुँमा मेरो कुरा होइन, अम्बराज कैनी तनहुँको सभापति हुनुभयो नेपाली काङ्ग्रेसको, उहाँ केन्द्रीय सदस्य हुनुभयो, मन्त्री हुनुभयो, अहिले उहाँले क्रियाशील भर्नु भएन। किन? त्यो मलाई समर्थन गरे होइन। उहाँलाई अब काङ्ग्रेस अमराज कैनी महाधिवेशन प्रतिनिधि भइदिएको भए के तनहुँलाई नराम्रो हुन्थ्यो होला र? गएको पटक रामचन्द्रजीले हराइदिनु भयो उहाँलाई। त म अस्ति मोतीकुमार श्रेष्ठ भन्ने एकजना हुनुहुन्छ काङ्ग्रेसको नेता, उहाँ 91 वर्ष हुनुभएको रहेछ अहिले। उहाँसँग भेट्न म गएँ। मेरो अब पुरानो सम्बन्ध पनि भएको कारणले पहिलादेखि, र उहाँ 42 सालको सत्याग्रहमा उहाँको बुवा रुँदा रुँदै उहाँ जेल जानुभयो, 9 महिना जेल बसेर बेसर जेलबाट छुट्नुभयो। 46 सालको आन्दोलनमा उहाँ जेलमै बसेको बेलामा बुवा बित्नुभयो, भेट्न पाउनु भएन। अनि मैले त्यतिखेर अब कानुनी कुरा म लयर पनि भएको हुनाले 15 दिनको लागि छुट्टी मिलाएर उहाँ क्रिया गर्न जानुभयो। क्रिया गरेपछि फेरि जेल आउनुभयो। 7 सालमा बन्दीपुरमा काङ्ग्रेसको पक्षमा लागेर आन्दोलन गर्ने उहाँ कस्ता कस्ता मान्छेलाई समानुपातिक दिया छ अहिले, के मोती कुमारलाई एउटा समानुपातिकको सदस्य दिन मिल्दैन? त्यो 91 वर्षको मान्छे हरिशरणजी हुनुहुन्छ, के अरे मसँगै जानुभएको थियो, अरू एक दुईजना साथीहरू हुनुहुन्थ्यो, रुनुभयो। र यो पीडा तनहुँका धेरै मान्छेहरूलाई छ। तपाईँहरूले सजिलोसँग भन्नुहुन्छ, मेरो बुवा 18 सालमा जेल गएको, म यत्रो वर्ष लागे, मेरो छोराछोरीहरू सबै जेल गएका छन्, बालकुमारीजीको श्रीमान बित्नु भएको छ, हामीलाई पीडा छैन होला। तर अब उहाँहरूलाई चेत छैन र दुर्घटनामा देश जाँदैछ, जिल्ला जाँदैछ, उहाँहरूलाई चेत छैन। अब यो अवस्थामा ल ठिक छ, अहिले मङ्सिरमा चुनाव हुन्छ, कार्तिकसँग प्रयास गर्ने। मैले काङ्ग्रेस यहाँ त अस्तिताको उहाँहरूले लेखाउनु भयो फेरि गोविन्दराज जोशी एमालेमा गयो भनेर। अब म सत्ताको लागि राजनीति गरेकै होइन, म केही नहुन सक्छु। मैले बारम्बार भनेको छु, अरू पार्टीमा जाने र अरू पार्टी खोल्ने काम मबाट हुँदैन, किनभने काङ्ग्रेसको नेतृत्व गलत हो, पार्टी त खराब होइन नि त। त्यसकारणले अर्को पार्टीमा जाने, अर्को पार्टी खोल्ने भन्ने कुरा मबाट हुँदैन। तर अब कार्तिकसम्म प्रयास गर्ने तपाईँहरू पनि गर्नुहोला, उहाँहरू आउँदा भन्नुहोला यो मेरो कारवाही फिर्ता गरेर त्यो आधा कुरा गरेर भएन, यो राजनीतिक समस्याको समाधान कसरी गर्ने। मेरो नाममा बालकुमारीजीलाई सदस्यता दिएको छैन, हरिशरणजीलाई दिएको छैन, मैले खुरुक्क चाहिँ उहाँले मलाई दिनुभयो अरे एक्लै, मलाई उपसभापति बनाइदिनु भयो अरे।
म एक्लै जाने, म त गएँ है, तपाईँहरू आफ्नो सुरु गर्नुहोस् भन्ने मबाट त्यस्तो कुरा हुँदैन। मैले यो समग्र समस्याको समाधान नगरिकन म एक्लै जस्तोसुकै फाइदा भए पनि हिजो पनि गरिनँ, म अहिले पनि गर्न मिल्दैन। त्यसैले तपाईँहरूले किन तनहुँमा समस्या छ, फेरि चुनाव जित्छ भने मलाई भन्नु केही छैन। म दाबी मैले त भनिदिएको छु, मलाई टिकट दिने हो भने शङ्कर भण्डारी र रामचन्द्र पौडेलले मेरो भरमार विरोध गर्न पाइने शर्तमा म लिन्छु। उहाँहरूको तागतले भेटेसम्म हराइदिनुहुन्छ भने पनि मैले कहीँ कतै दुःख व्यक्त गर्दिनँ। चुनाव त लड्ने मान्छेले जित्नु पर्यो नि त। गएको पटक तपाईँहरूलाई थाहा छैन, यहाँ डुकुनेमा घैँटो बोकेर को को साथीहरू हिँडे भनेर रामचन्द्र पौडेलको भाइ ओजराज हिँडेकै हो, शङ्कर भण्डारीको दाइ छत्रराज हिँडेकै हो, अब अरू डुम्रेका को को हिँडे तपाईँहरूलाई थाहा छँदैछ, मैले भन्ने कुरा भएन। तर मैले उजुर गरिनँ, किनभने अब मन लागेन हालेनन्। राजनीतिमा मलाई मन नपर्ने मान्छेले हाल्दैनन् त भोट, मैले रिसाएर हुन्छ। त्यस्तै भोलि मैले टिकट लिँदाखेरि उहाँहरूले विरोध गर्न पाइन्छ। चुनाव त न त या त उहाँहरूले जिताउनु पर्यो नि त काङ्ग्रेसलाई। मैले भनेको छु म जिताइदिन्छु ल, तर टिकट त मैले भने मान्छेलाई, मैले भने नि त्यो पनि होइन, फेरि मैले आफ्नो मान्छेलाई दिने होइन। मेरो भनाइ के हो भने जस्तो यो कति नम्बर वडा हो बन्दीपुरको, एक नम्बरको क्रियाशील सदस्यहरूको भेला गर्ने, त्यसले जसलाई भन्छ त्यसलाई टिकट दिने वडाको। के बिग्रियो? तपाईँले पाए पनि, इमनाजीले पाए पनि, रुद्रनीले पाए पनि, तपाईँले पाए पनि, सुबोधले पाए पनि मेरो लागि बराबर होइन र? सबै काङ्ग्रेस हो। यहाँ मेरो चाहिँ फलानु भन्ने किन हामीले? उहाँहरू त्यो मान्नु न होइन, हाम्रो मान्छेले पाउँदैन टिकट त टिकट लाएरै दिनुपर्छ भन्नुहोस्। अहिले यो तपाईँको यो वडाबाट जम्मा क्षेत्रीय प्रतिनिधि कतिजना छ? 25जना 26जना होला, 26जना छ। यो क्षेत्रमा 42वटा वडा छन्। 42 छन् 26 छन् मध्ये अब यसमा 5वटा गाउँपालिका नगरपालिका छ। 5वटा गाउँपालिका नगरपालिका चाहिँ क्षेत्रीय प्रतिनिधिको भेला गरौँ, त्यसले जसलाई भन्छ, अहिले त क्रियाशील उहाँहरूले बाँड्या हो नि त, ल म मान्छु, त्यसले मलाई हुँदैन भन्यो भने ठिक छ, त्यो पनि हुन्न अरे। गएको पटक चाहिँ तपाईँको हाम्रो साथीहरू सबै म नि गएको थिएँ, शेरबहादुर कहाँ गएको, शेरबहादुरले के किन यसो गर्नुभयो भन्दाखेरि होइन मैले के गर्ने, रामचन्द्र पौडेलजी चाहिँ तपाईँको मेरो जिल्लाको टिकट म बाँड्छु, खाली टिकटले भन्नुभयो, मैले त सही गरेर खाली दिएँ अरे। त्यसो गर्न पाइन्छ? विधानमा संसदीय बोर्डले निर्णय गर्नु भन्ने छ, अनि खाली टिकट ल्याएर तनहुँमा आएर भर्ने, अनि चुनाव हार्यो भने टिकट आफै बाँड्ने, चुनाव आफै लड्ने, अनि अर्काले हरायो भनेर भन्न पाइन्छ? फेरि चुनाव हारेको दोष कसैले पनि, 64मा मैले हारेँ, मलाई के के भएन भन्नुहोस् न, म भूवर्षमा हामीहरू सब मारिन्थ्यो, यो राष्ट्रिय डिजाइन थियो, तर मैले त केही भनिनँ नि, किनभने चुनाव हारियो, अब मुद्दा हालेर हिँड्ने। तपाईँले गोविन्दराज जोशी भने मान्छे त यस्तो बदमास हो भने पनि रामचन्द्र पौडेलले होइन त्यो मान्छे त ठिक हो भनेर भन्न पर्ने ठाउँमा आफै मुद्दा हाल्न जाने, नभएको चार्ज लगाएर, अनि जनताले भोट हालेन, उहाँलाई बाहुन पोखरामा 300 भोटले हार्नुभयो आफ्नै गाउँमा। अनि मैले हराएको उहाँको भाइ वडा अध्यक्ष छ त्यहाँ, आफूले 300 भोटले हार्नुहुन्छ। क्यामिन भन्ने एउटा बुथ छ, त्यहाँ 80% भोट रामचन्द्र पौडेललाई आयो, गोविन्द भट्टराईलाई 6 भोट आयो, कसले हरायो होला भन्नु त? भन्दाखेरि अब यो सारा भाउँतो भूखण्डो गरिसकेका हुनाले मैले तपाईँहरूले पनि यसो हाइपोथेटिकल कुरा, स्पष्ट कुरा भन्नु पर्यो। मेरो गल्ती छ भने भन्नुहोस्, मैले चुनाव हराएको, मैले कुनै कर्म नहुने काम गरेको छु भने भन्नुहोस्, मलाई केही आपत्ति छैन, म सहन्छु। तर होइन भने अहिले जिम्मेवारी तपाईँहरू मिल्नुहोस् भनेर हुँदैन। उहाँहरू पार्टीमा उहाँहरू हुनुहुन्छ। सूर्यबहादुर थापाको छोरासँग जसरी सम्झौता गर्नुभयो, नरेन्द्र कुमार चौधरीसँग जसरी सम्झौता गर्नुभयो, विजय गच्छेदारसँग जसरी सम्झौता गर्नुभयो, त्यस्तै हामीसँग पनि कुरा त गर्नु पर्यो नि त। उहाँहरूलाई मिल्ने मन छ भने, छैन भने उहाँहरूले काङ्ग्रेस जिताए हुन्छ, हामीलाई किन गाली गर्ने? काङ्ग्रेसको सदस्य पनि नदिने। एक दिन लक्ष्मी आचार्यले टेलिफोन गरेको थियो मलाई, अनि अब तिमीहरू त अब राम्रै भयो होला, तिमीहरू भएन क्रिया यो के अरे स्थानीय निकायमा त तपाईँ नआए त हामी जित्दैनौँ अरे। अब सदस्य पनि नदिने, चुनावमा चाहिँ हामी झोला बोकेर हिँडिदिनु पऱ्यो अरे, हुन्छ? के होला? मिल्छ हामी जान, तर जान पर्यो अरे चुनाव चाहिँ हामीले गएर जिताइदिनु, नभए त म जित्दै जित्दिनँ नि भन्छ। अब के गर्ने? त्यसै भएर यो आज म तपाईँहरूलाई यी सब कुराहरू अलिकति स्पष्ट गरौँ भनेको। कार्तिकसम्म मिलाउने प्रयास गर्दा पनि उहाँहरू हामी एकलौटी गर्छौँ भन्नुभयो भने मेरो अगाडि दुईटा विकल्प छ। या त राजनीति छोड्ने, राजनीति कसरी छोड्ने? जहाँ गयो बुढाबुढी आमा बुवाहरूले मलाई भन्नुहुन्छ तपाईँ आइदिनु पर्यो एकपटक भनेर। काङ्ग्रेसले मात्र होइन, भोट के गर्छन् थाहा छैन, तर अहिले एमाले माओवादी राप्रपाका मान्छेहरू पनि हामी पार्टी छोड्छौँ, तपाईँलाई सहयोग गर्छौँ, तपाईँ आइदिनुहोस् भन्छन्। अब पार्टी के भन्छ, त जा जा भन्छ, के गर्ने? त्यसैले हेर्नुहोस्, बीपी कोइरालाले बनाउनु भएको काङ्ग्रेसको बीपीले के भन्नुभएको छ भने कुनै पनि नेताले अन्याय गर्छ भने त्यसको विरुद्ध नबोल्ने कार्यकर्ता या त दास हो या अवसरवादी हो भन्नुभएको छ। हामीले सत्य कुरा बोल्नु पर्यो। त्यसैले म काङ्ग्रेस छोड्ने होइन, म काङ्ग्रेस चाहिँ हिजो पनि हो, भोलि पनि रहन्छु, चुनाव पनि चारतारे झन्डा लिएर लड्ने हो। त्यो बेलामा तपाईँहरूले मलाई सहयोग गर्नुहोस् एकपटक, र यो बिग्रिएको वातावरणलाई म सुधार्छु। त्यसपछि म सांसद भएँ भने म पार्टी पनि सुधार्छु, म यो जिल्लालाई पनि सपार्छु। तपाईँहरूलाई कुनै हाम्रो मान्छे कोही छैन भन्ने अवस्था सिर्जना हुने छैन आजको अवस्था। त्यसको लागि तपाईँले मलाई सहयोग गर्नुहोस्। तर कार्तिकसम्म यो समस्या समाधान गर्नको लागि मलाई होइन, जो उहाँहरू सत्तामा हुनुहुन्छ, पावरमा हुनुहुन्छ, पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, के गरेर मिलाउनुहुन्छ त्यो उहाँहरूको कुरा हो। मिलाउनको लागि तपाईँहरूले जोड गर्नुहोस्। यही कुरा भन्न म यहाँ आएको, आइदिनु भयो, यसको लागि धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।